जेनजीको आन्दोलन पछाडि खुलेको बजारमा एक्कासी हामीले क्र्यास भएको देखिरहेका छौँ। आज मार्केटमा नेगेटिभ सर्किट ब्रेकर लागेर बन्द भएको छ। जम्मा 6-7 मिनट मात्रै कारोबार भयो, जबकि 4 घण्टासम्म कारोबार हुने व्यवस्था गरिएको थियो। बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म चाहिँ मार्केट नियमित रूपमा कारोबार हुने गर्दथ्यो। तर आज हामीले नेगेटिभ सर्किट ब्रेकर लागेसँगै बजार चाहिँ दिनभरिमा हामीले हेर्छौँ भने त्यही 6-7 मिनट मात्रै राम्रोसँग कारोबार भयो। त्यो टाइममा पनि कतिपय लगानीकर्ता साथीहरूले सेयर बिक्री गर्न समेत पाउनु भएको अवस्था थिएन। सो आजको घटनाक्रम अनि जेनजीको घटनाक्रमसँगै यो ठुलो किसिमको गिरावट आएको बजारमा आगामी आइतबार मार्केटमा के होला भन्ने आम लगानीकर्ताहरूमा एउटा चासो रहेको छ। हामीले योभन्दा अगाडि यस्तो ठुलो किसिमको घटनाक्रम पछाडि जब मार्केट ठुलो अङ्कले गिरावट भइरहेको हुन्छ, जब बजारमा ठुलो किसिमको गिरावट एकै दिन हुने गर्दछ, त्यस पछाडिको बजारमा कस्तो किसिमको प्रभाव परिरहेको थियो, त्यसको भोलिपल्ट अथवा त्यसको नेक्स्ट कारोबार डेमा चाहिँ कस्तो किसिमको अवस्था रहेको थियो, बजार बढ्ने गरेको थियो कि घट्ने गरेको थियो कि, अथवा सन्डेको लागि हामी कसरी तयार बस्न सकिन्छ, के गर्ने, आगामी मार्केटको भविष्य कस्तो रहेको छ, त्यो सबै विषयको बारेमा हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि शेयर बजारसँग सम्बन्धित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सेयर मार्केट नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामीले बुझौँ नेप्सेको बारेमा केही सामान्य अपडेट, आजको अवस्था के कस्तो रह्यो त्यसको बारेमा बुझौँ। त्यसपछि हामी बिस्तारै बिस्तारै आगामी समयमा मार्केटको अवस्था कस्तो रहनेछ, अहिलेको कन्डिसनमा हामीले ट्रेडको लागि हेर्ने हो भनेदेखि चाहिँ कस्तो किसिमको अपर्च्युनिटीहरू हामीलाई आगामी कारोबार दिनमा आउन सक्छ, अथवा लङ टर्मको लागि तपाईँले लगानी गरिरहनु भएको छ मार्केटमा भने तपाईँहरूको लगानी के हुन्छ, अहिलेको अवस्थामा हामीले के गर्न सकिन्छ बजारमा, त्यो सबै विषयको बारेमा चर्चा गर्नेछौँ। आज प्री ओपन सेसनमा नै मार्केट 34.27 अङ्क हाराहारीले चाहिँ घट्न पुगेको थियो। प्री ओपन सेसनमा नै मार्केटमा हामीले हेर्छौँ भने ठुलो किसिमको गिरावट भइसके पछाडि समग्रमा लगानीकर्ताहरू अलिकति प्यानिक भएका थिए, किनकि यो पछिल्लो घटनाक्रमले जसरी ठुलो किसिमको धनजनको क्षति पुग्यो, सार्वजनिक संरचनाहरू भत्किए, हैन, प्राइभेट संरचनाहरू पनि भत्किए, त्यसको क्लेमले गर्दा इन्सुरेन्स सेक्टर चाहिँ ध्वस्त हुन्छ भन्ने किसिमका लगानीकर्ताहरूमा मानसिकता पनि उत्पन्न भए। त्यसैको कारणले गर्दा मार्केटमा हामीले मार्केट क्यापको हिसाबले हेर्छौँ भने दुईवटा ठुला कम्पनीहरू, हैन, टपमा त होइनन् तर ठुलो प्रभाव चाहिँ ती कम्पनीहरूको सेयर मूल्यमा तलमाथि हुनुले चाहिँ पर्ने गर्दछ। खास गरी हिमालयन रिइन्सुरेन्स र नेपाल रिइन्सुरेन्स दुवै कम्पनीहरूको आज हामीले हेर्छौँ भने नेगेटिभ सर्किटमा चाहिँ क्लोज भएको छ। र त्यसै पछाडि हामीले हेर्छौँ भने लास्ट आवरमा आएर मार्केट 6% भन्दा तल नै बस्न कोसिस पनि गरेको थियो, तर विशाल बजार कम्पनीको सेयर मूल्यमा पनि गिरावट आउनुले समग्रमा नेप्सेको इन्डेक्स चाहिँ 6% गिरावट हुन पुगेको छ। आज सीमित कम्पनी, केही कम्पनीहरूको सेयर मूल्य बढ्न पुगेको छ, तर धेरैजसो कम्पनीहरूको सेयर मूल्य चाहिँ हामीले 5-6% भन्दा बढीले नै गिरावट भएको देख्न सक्छौँ। र यो सँगै आज नेप्से 160.34 अङ्क र प्रतिशतको आधारमा हामीले हेर्छौँ भने 6% गिरावट हुन पुगेको छ। कारोबार रकम धेरै छैन, जम्मा हामीले हेर्छौँ भनेदेखि चाहिँ 72 करोडको मात्रै कारोबार रकम देखा परेको छ। यसको अघिल्लो कारोबार दिन हामीले 5 अर्बको हामीले देखिरहेका थियौँ कारोबार रकम, जब आन्दोलन चलिरहेको थियो, भाद्रको 23 गते आन्दोलन चलिरहेको थियो, त्यो दिन चाहिँ हामीले 5 अर्बको कारोबार देखेका थियौँ र त्यो कारोबार दिनमा पनि 36 अङ्कले चाहिँ मार्केट के भएको थियो त घटेको थियो। सो आजको कारोबार दिनमा एक त भाद्र 23 पछाडि अलिकति लामो समय पछाडि मार्केट खुल्न पुग्यो, अनि त्यसमा पनि आन्दोलन, त्यसै गरी सरकार पनि ध्वस्त भइहाल्यो, नयाँ सरकार आयो। नयाँ सरकार आइसकेपछि मार्केटको अवस्था आगामी दिनमा बजारप्रति हैन नयाँ सरकार पोजिटिभ हुन्छ या हुँदैन, त्यो सम्पूर्ण अन्यलको कारणले गर्दा पनि त्यसमा चाहिँ नेप्से घट्नुमा चाहिँ केही मलजल पुगेको छ र यत्रो ठुलो घटनाक्रम पछाडि सम्भवतः मार्केट प्रायःजसो घटिरहेको नै हुन्थ्यो र त्यस पछाडिका दिनहरूमा भने विगतको हामीले इतिहास हेर्छौँ भने मार्केटले केही लय लिने गरेको पनि हामीले देखिरहेका थियौँ। सो अब अहिलेको मार्केट हामीले हेर्छौँ भनेदेखि चाहिँ आज प्री ओपन सेसनमा घटेसँगै एउटा ठुलो किसिमको ग्याप डाउन भएको छ र यसरी ग्याप डाउन भइसके पछाडि र हामीले यस अगाडि लगभग लगभग हेर्छौँ भनेदेखि चाहिँ श्रावणको 13-14 गतेदेखि नै मार्केटमा एउटा करेक्सन चाहिँ देखिरहेका थियौँ। ठुलो किसिमको करेक्सन आएको थियो जब मार्केट 2600 हाराहारीबाट बढेर 3000को बिन्दुसम्म पुग्यो। 400 पोइन्ट हाराहारी मार्केटमा प्लस भइरहेको थियो। तर त्यस पछाडि निरन्तर मार्केटमा हामीले केही कारोबार दिनदेखि गिरावट देखिरहेका थियौँ र मार्केट लगभग लगभग सपोर्टको एरिया नजिकै आइपुगेको थियो र आजको कारोबार दिनमा हामीले हेर्छौँ भने त्यो सपोर्टको एरियालाई पनि भत्काएको छ। यसले गर्दा लगानीकर्ताहरूमा चाहिँ केही प्यानिक सिचुएसन चाहिँ थप हुन सक्छ, थपिन सक्छ भन्ने किसिमले चाहिँ हामीले अपेक्षा राख्न सक्छौँ। सो आगामी कारोबार दिनमा के गर्ने, मार्केटको अवस्था कस्तो रहनेछ भन्ने विषयको बारेमा हामीले केही बेरमा चर्चा गर्नेछौँ। अन्य कुराहरूबाट टेक्निकल्ली हामीले मार्केटको सिचुएसन कस्तो रहेको छ त भन्ने कुरालाई चाहिँ एकचोटि हेरौँ है त। यो हामीले हेर्न सक्छौँ। सस्तो सेयरमा गइसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर तलपट्टि चार्टिङमा गएर नेप्से ब्रेथमा जानुभयो भनेदेखि चाहिँ percent of stock above SMA 50 भनेको छ। टेक्निकल्ली SMA 50 भन्दा माथि कति पर्सेन्ट स्टकहरू अहिले मार्केटमा छन् त भनेर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ हामीले हेर्ने हो भने जम्मा 3.91% मात्रै स्टकहरू चाहिँ SMA 50 भन्दा माथि रहेका छन् र अन्य सबै स्टकहरू चाहिँ त्योभन्दा तल नै अहिले कारोबार भइरहेका छन् है त। SMA भनेको सिम्पल मुभिङ एभरेज भन्दा तल नै कारोबार भइरहेको छ र त्यो चाहिँ 50 डेजलाई हामीले हेर्छौँ भने अब यो किसिमको सिनारियो आइसकेपछि खास गरी हामीले अलिकति मिड टर्मलाई लङ टर्मलाई टार्गेट गर्ने साथीहरूले चाहिँ राम्रो फाइनेन्सियल, राम्रो भ्यालुएसन भएको कम्पनीहरू यस्तो किसिमको क्र्यास भएको अवस्थामा चाहिँ हामीले टार्गेट गर्न सकिन्छ, हेर्न सकिन्छ। त्यसैले त हरेक एउटा राम्रो ट्रेडरले, इन्भेस्टरले मार्केटको कन्डिसन जस्तो भए पनि ऊ सधैँ क्यासमा बस्नुपर्छ भन्ने कारण नै यही हो कि, किनकि मार्केटमा यस्तो किसिमको ठुलो गिरावट आउँछ निरन्तर भने त्यो अवस्थामा चाहिँ हामीले आफूसँग पोर्टफोलियोमा भएका स्टकहरूलाई एभरेज गर्ने मौका पनि पाइन्छ। यदि आफूसँग पोर्टफोलियोमा भएको स्टक छैन भने राम्रो फाइनेन्सियल भएको स्टक हामीले नयाँ इन्ट्री गर्न पनि सकिन्छ र यस्तो मार्केटमा हामीले इन्ट्री गर्दा हैन लगभग लगभग डिस्काउन्ट रेटमा नै हामीले कम्पनीको सेयरलाई चाहिँ खरिद गर्न सक्ने अवसर चाहिँ यस्तो किसिमको मार्केटले चाहिँ हामीलाई दिने गर्दछ। त्यस कारणले गर्दा मार्केट ओभरअलमा बुल ट्रेन्डमा होस् अथवा बियरिस ट्रेन्डमा होस् अथवा साइडवेज ट्रेन्डमा होस्, हामी जहिले पनि केही न केही क्यासमा चाहिँ बस्नुपर्छ भन्ने कुरा चाहिँ यस्तो किसिमको मार्केटले चाहिँ हामीलाई सिकाउने गर्दछ। अब धेरैजना साथीहरूले आज किन्न ट्राई गर्नुभएको थियो होला हैन, किन्न पाउने अवस्था पनि रहेको थिएन होला, किनकि यदि अर्डर तपाईँले हाल्न सफल हुनुभएको थियो भने त पक्कै पनि त्यो अर्डर त भरिएको छ हैन, तर हामीले डिसिजन चाहिँ अलिकति छिटो छिटो गराउनु पर्थ्यो। सो धेरै टाइम चाहिँ हामीले मार्केटमा चाहिँ आज खरिदको लागि पनि थिएन र सेल गर्नको लागि त धेरैजना साथीहरूले अर्डर राखे पनि त्यो बायर नभएको कारणले गर्दा त्यो अर्डर चाहिँ कम्प्लिट भएको पक्कै पनि छैन होला। सो 50 डेजको हामीले SMA अनुसार हेर्छौँ भने जम्मा 3.91% स्टकहरू मात्रै देख्न सक्छौँ। यो भनेको चाहिँ लगभग लगभग हामीले मार्केट 1800 हाराहारी हुँदाखेरिको एरियामा पनि त्यही 3.71 हाराहारी मात्रै स्टकहरू चाहिँ 50 डेजको SMA माथि देख्ने गर्दथ्यौँ। तर अहिले चाहिँ हामीले 2500को इन्डेक्समा हुँदै गर्दा पनि SMA 50 भन्दा चाहिँ के देख्न सक्छौँ त तल चाहिँ धेरै जसो स्टकहरू चाहिँ रहेको देख्न सक्छौँ। जम्मा 3-4% हाराहारी स्टक मात्रै 50 डेजको एबभमा ट्रेड भइरहेको छ। सो यो चाहिँ 50 डेजको रहेको थियो र अब हामीले यहाँबाट हेरौँ 200 डेजको SMA अनुसार है त। 200 डेजको SMA अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ नेप्से 2500को एरियामा हुँदै गर्दा नेप्से चाहिँ लगभग 1800को एरियामा हुँदै गर्दा जति स्टकहरू चाहिँ SMA 200 भन्दा माथि ट्रेड भएका थिए त्यही अवस्थामा चाहिँ आएको छ। जम्मा 12% स्टकहरू मात्रै 200 SMA भन्दा चाहिँ माथि ट्रेड भइरहेको छ। यो के कारणले गर्दा भएको हो भने मार्केटमा चाहिँ ठुलो किसिमको फल आयो, गिरावट आयो, त्यस कारणले गर्दा नै हामीले 200 SMA भन्दा तल धेरै जसो स्टकहरूलाई चाहिँ देख्न सक्छौँ। खास गरी यसरी 200 SMA भन्दा तल आइसकेपछि हामीले चाहिँ लङ टर्मको लागि टार्गेट गर्न सक्छौँ। खास गरी 50 डेजको चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने 50 डेजमा पनि लङ टर्मलाई टार्गेट गर्ने साथीहरू हुनुहुन्छ, तर 200 डेज भन्दा पनि तल आइसकेपछि खास गरी बुल मार्केटमा हैन, बढ्दै गरेको मार्केटमा 200 डेज भन्दा तल तपाईँहरूले कुनै स्टक पाउनुहुन्छ, तपाईँले टार्गेट गरेको स्टक आउँछ भने त्यो अवस्थामा तपाईँहरूले बाई गरेर होल्ड गर्न चाहिँ सक्नुहुन्छ है त। सो 200 डेजको हामीले SMA अनुसार चाहिँ अहिले जम्मा 12% स्टक मात्रै माथि ट्रेड भएको देख्न सक्छौँ भने लगभग लगभग 87% स्टकहरू चाहिँ 200 डेजको SMA भन्दा चाहिँ तल आइपुगेका छन्। यो चाहिँ लङ टर्मको लागि टार्गेट गर्ने साथीहरूको लागि र जो साथीहरू क्यासमा बस्नु भएको छ उहाँहरूको लागि चाहिँ एउटा राम्रो अवसर अथवा अपर्च्युनिटी चाहिँ रहेको छ। अब यसभन्दा अगाडि 3200बाट जब मार्केट घटेर 1800मा गयो हैन, त्यो टाइममा चाहिँ हामीले हेर्छौँ भने जम्मा 1% पनि थिएनन् स्टकहरू, तर त्यस पछाडि थोरै माथि गएर त्यस पछाडि 1800मा आएको बेलामा चाहिँ हामीले हेर्छौँ भने लगभग लगभग त्यही 10-12% स्टकहरू त्यति बेला रहेका थिए। सो त्यति बेलाको सिनारियो र अहिलेको सिनारियोमा हेर्नुहुन्छ भने अब टेक्निकल्ली भएको हुनाले त्यति बेलाको प्राइसभन्दा त केही माथिल्लो प्राइसमा स्टकहरू छन् अहिले हैन। केही स्टकहरू त्यति बेलाको प्राइसभन्दा पनि तल होलान्, त्यो छुट्टै कुरा भयो, तर त्यति बेलाको रेटभन्दा केही न केही माथिल्लो रेटमा त छ। तर अझै पनि यो SMA 200 अनुसार चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने धेरैजसो स्टकहरू यो अहिलेको फलमा चाहिँ हामीले लङ टर्मको लागि टार्गेट गरेर किन्न सकिने रेटमा चाहिँ पक्कै पनि आएका छन् है त। र त्यसै गरी अब हामीले नेट हाइलो अनुसार चाहिँ यसमा हेर्छौँ भने नेट हाइलो अनुसार चाहिँ मार्केटको हामीले सेन्टिमेन्ट हेर्ने गर्दछौँ हैन। मार्केटको सेन्टिमेन्ट हेर्छौँ भनेदेखि चाहिँ एकदमै धेरै डाउन भएको छ हैन। यो रेन्जमा चाहिँ जुन किसिमको सेन्टिमेन्ट थियो मार्केटमा हैन, लगानीकर्ताहरूमा चाहिँ बेरी सेन्टिमेन्ट हाबी रहेको थियो, त्यही किसिमको सेन्टिमेन्ट चाहिँ हामीले आजको मार्केटमा देखा परेको चाहिँ पाउन सक्छौँ। सो मार्केटको सेन्टिमेन्ट चाहिँ त्यति साह्रै पोजिटिभ छैन र यो मार्केट चाहिँ जसरी अहिले घटिरहेको छ, जसरी आज घटेको छ, निरन्तर यसै गरी नै हैन भिसेप रिकभरी हुन सक्ने सम्भावना चाहिँ अलिकति यो सेन्टिमेन्ट अनुसार चाहिँ कम नै देख्न चाहिँ सक्छौँ। अब त्यस पछाडि चाहिँ मार्केटमा के हुन सक्छ त त्यसको बारेमा चाहिँ हामीले केही बेरमा चर्चा गरौँला है त। र त्यसै गरी हामीले नेप्से ब्यान्ड अनुसार हेर्छौँ भने यसमा चाहिँ MACD र त्यसै गरी बोलिन्जर ब्यान्डलाई मिक्स गरेर गराइएको इन्डिकेटर हो। यसमा चाहिँ हामीले नेप्से ब्यान्डमा हेर्छौँ भनेदेखि चाहिँ अहिले MACD चाहिँ लोअर ब्यान्डमा आइपुगेको छ। यो भनेको टेक्निकल्ली तपाईँले ट्रेडको लागि टार्गेट गर्नुहुन्छ भनेदेखि चाहिँ त्यति राम्रो अपर्च्युनिटी चाहिँ नहुन सक्छ, किनकि हाम्रो मार्केटमा सेयर खरिद गरेको 3-4 दिन पछाडि मात्रै बिक्री गर्नु मिल्छ। त्यस कारणले गर्दा पनि यस्तो किसिमको ठुलो फल आइसके पछाडि केही वृद्धि हुने सम्भावना त हुन्छ, देखिन्छ, तर खातामा आउन नै 3-4 दिन लाग्ने भएको हुनाले हाम्रो सेयर, हामीले किनेको सेयर खातामा आउने बेलासम्म हैन बढेर पनि फेरि आफूले किनेको भन्दा तल गएर लसमा बिक्री गर्नुपर्ने बाध्यता पनि हुन सक्छ, त्यो अवस्था आउन पनि सक्छ। त्यस कारणले गर्दा पनि अब ट्रेडको लागि चाहिँ त्यस्तो राम्रो किसिमको सिग्नल चाहिँ अहिलेको मार्केटमा देखा परेको छैन। तर लङ टर्मको लागि तपाईँले टार्गेट गर्नुहुन्छ भने फाइनेन्सियल कन्डिसन राम्रो भएका कम्पनीहरू जसले डिभिडेन्ड दिन सक्छन्, डिभिडेन्ड मुखमा आएको छ, तपाईँले डिभिडेन्ड खाएर हैन अर्को 1-1.5 वर्ष तपाईँहरूले वेट गर्न सक्ने क्यापेसिटी छ भने तपाईँहरूले राम्रो फन्डामेन्टल भएको स्टकहरूमा चाहिँ टार्गेट गरेर त्यो स्टकहरूलाई चाहिँ अहिलेको यो घट्दो मार्केटमा बिस्तारै बिस्तारै खरिद गर्दै जान चाहिँ सक्नुहुन्छ। र त्यसै गरी यसलाई पनि हामीले स्किप गरौँ र अब चाहिँ हामीले हेरौँ विगतमा यो ठुलो अङ्कले मार्केट घटे पछाडि त्यसको नेक्स्ट कारोबार दिनमा चाहिँ के हुने गरेको थियो त भनेर। त्यसको बारेमा चाहिँ हामीले नेप्से अल्फामा एउटा आर्टिकल पनि देख्न सक्छौँ। सो तपाईँले गएर हेर्न सक्नुहुन्छ। सो लेटेस्ट हामीले चाहिँ ठुलो अङ्कले घटेको यो तपाईँले सबै 2016 देखिको डाटा छ, यहाँनिर गएर आफैले हेर्न सक्नुहुन्छ एकपटक। हामीले चाहिँ योभन्दा अगाडि यो 18 सेप्टेम्बर भनेको चाहिँ आजको हो, आज 160 पोइन्टले चाहिँ मार्केट के भयो त घट्यो हैन। 12 बजेभन्दा अगाडि लगभग 4% हाराहारीले घटेको मार्केट, त्यस पछाडि चाहिँ हामीले 5% गर्दै 6% सम्म चाहिँ घटेको देख्न पायौँ। सुरुमा हामीले हेर्छौँ भनेदेखि चाहिँ 4%ले मार्केटमा गिरावट भयो। 4%ले गिरावट भइसकेपछि 20 मिनटको लागि कारोबार बन्द भयो। त्यसपछि मार्केट खुल्यो लगभग 11 बजेर 22-23 मिनटतिर। त्यसपछि कारोबार भएको 2 मिनट नहुँदै फेरि मार्केटमा चाहिँ 1% घटेर 5%मा पुग्यो र त्यस पछाडि अर्को 2 मिनट कारोबार हुँदै गर्दा 6%को गिरावटसहित आज चाहिँ मार्केट क्लोज भएको थियो। खास गरी जेनजी जुन अहिले आन्दोलन चलिरहेको थियो, जुन पुस्ताको आन्दोलन चलिरहेको थियो, त्यो आन्दोलन पछाडि आज पहिलो कारोबार दिनमा नै मार्केट यसरी घट्न पुगेको हो। र योभन्दा अगाडि चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ यस्तो किसिमको 100 अङ्कभन्दा बढीको गिरावट लगभग 6 अगस्त 2024मा भएको थियो, जहाँनिर चाहिँ हामीले हेर्छौँ भने अमरेश कुमार सिंहले एनएफएस, एनआरएन, हाथवे, सिएचडिसी लगायतका कम्पनीको नाम नै लिएर सेयर मार्केट जुवा हो, यहाँनिर चाहिँ कर्नरिङ भएको छ भन्ने तरिकाले मार्केटलाई चाहिँ अलिकति असर पर्ने तरिकाले चाहिँ बोलिदिएको हुनाले, स्टेटमेन्ट दिएको हुनाले पार्लियामेन्टमा त्यसको असर चाहिँ मार्केटमा परेको थियो र सोही अनुसार मार्केट 145 अङ्कले चाहिँ के भएको थियो त घटेको थियो। र त्यो कारोबार दिन चाहिँ हामीले हेर्छौँ भने 5.19%ले घटेको थियो। त्यति बेला नेगेटिभ सर्किट ब्रेकर कम्प्लिट लागेको चाहिँ थिएन, तर हामीले हेर्छौँ भने 5% गिरावट भनेको एकदमै ठुलो गिरावट चाहिँ मार्केटमा रहेको थियो। तर त्यसको 6 अगस्टमा चाहिँ त्यो घटना भयो र त्यसैको अर्को दिन अर्थात् 7 अगस्टमा चाहिँ हामीले हेर्छौँ भने मार्केटमा 108 अङ्कको वृद्धि भएको देख्न पायौँ र क्लोजमा हामीले हेर्छौँ भने 4% रिकभर चाहिँ भएको थियो। त्यस कारणले गर्दा यो ठुलो किसिमको गिरावट भइसके पछाडि त्यसको नेक्स्ट कारोबार दिनमा चाहिँ हामीले मार्केट प्राय जसो 100 अङ्कले घटेको कारोबार दिनको नेक्स्ट दिनहरूमा चाहिँ हामीले हेर्छौँ भने प्राय जसो मार्केट चाहिँ बढेको देख्न सक्छौँ है त। सो अब सन्डेको मार्केट पनि इन्ट्राडेमा सुरुवाती अवस्थामा चाहिँ थप केही गिरावट भएर, किनकि लगानीकर्ताहरूले चाहिँ आज बिक्री गर्न नसकेको लगानीकर्ताहरूले त सन्डे बिक्री गर्छु भनेर टार्गेट नै गरेर बसेको छ। सो उनीहरूको सेलिङ सकिए पछाडि अनि निरन्तर ठुलो किसिमको गिरावट भइसके पछाडि बायरहरू पनि आउने गर्दछन् के खातामा आइसकेपछि एक्जिट गर्छु, बिक्री गर्छु हैन, त्यति बेलासम्म 5-7% प्रफिट मलाई मार्केटले दिन्छ भनेर चाहिँ एग्रेसिभ बायरहरू चाहिँ मार्केटमा आउने गर्दछन्। अनि इन्ट्राडेमा मार्केट घटेर त्यस पछाडि चाहिँ हामीले मार्केट चाहिँ रिकभर भएको, फर्केको त्यो किसिमको सिनारियो चाहिँ मार्केटमा हुन सक्छ, देखिन सक्छ भन्ने चाहिँ अपेक्षा राख्न सकिन्छ। सो अबको मार्केट के त भन्ने विषयमा हामीले हेर्छौँ भनेदेखि चाहिँ यो ठुलो किसिमको घटनाक्रमले मार्केटलाई तत्कालै त्यति ठुलो किसिमको राइज आउने, वृद्धि हुने, निरन्तर मार्केट चाहिँ बुल रनमा जाने भन्ने सम्भावना चाहिँ अलिकति कम हुन पनि सक्छ हैन। कमसेकम चुनावको अवधिसम्म हामीले हेर्छौँ भने फागुन 21 गते त्यही वरिपरि चाहिँ चुनाव आह्वान गरिएको छ। सो त्यो टाइमसम्म चाहिँ मार्केट त्यति ठुलो किसिमको वृद्धि नआउला कि भन्ने चाहिँ अपेक्षा राखिएको छ। हुन त मार्केटको ट्रेन्ड हो, भोलि गएर शेयर बजारको लागि नीतिगत परिवर्तनहरू गरिदिन्छ, ब्याङ्कहरूलाई चाहिँ मार्केटमा लगानी गर्नको लागि सहजीकरण पनि दिन्छ, अनि यो जुन लगानीकर्ताहरूलाई, संस्थागत लगानीकर्ता, व्यक्तिगत लगानीकर्ताहरूलाई शेयर धितो कर्जामा चाहिँ क्याप लगाइएको छ, त्यो क्यापहरूलाई चाहिँ खुकुलो गराइन्छ हैन। अनि त्यसै गरी इन्भेस्टमेन्ट कम्पनीहरूलाई पनि सहजैसँग मार्केटमा लगानी गर्न दिइन्छ भने त्यो सम्पूर्ण कुराहरूले चाहिँ प्रत्यक्ष रूपमा रोल खेलेर त्यसरी चाहिँ मार्केट अगाडि बढ्न सक्छ। तर यदि नीतिगत कुराहरूमा चाहिँ परिवर्तन नभएको अवस्थामा अहिलेको मार्केट चाहिँ यही लेभलतिर नै साइडवेज भएर बस्न सक्ने अथवा एउटा सानो स्विङ आउने, त्यसपछि करेक्सन आउने, यो किसिमको सिनारियो चाहिँ चल्न सक्ने सम्भावना प्रबल देखिएको छ। तैपनि मार्केट हो हैन, मार्केट भनेको चाहिँ कस्तो हो भने जहाँ हामीले आश गरेका हुँदैनौँ त्यहाँबाट नयाँ यात्रा सुरु हुन्छ बजारको। त्यस कारणले गर्दा आशा गरौँ आज जुन किसिमको घटना मार्केटमा देखियो आगामी दिनहरूमा हामी लगानीकर्ताहरूले चाहिँ त्यो किसिमको दिन देख्न नपरोस्। आगामी कारोबार दिनदेखि मार्केटको यात्रा राम्रो होस्, सुधार हुँदै जाओस्, हामीले त्यही नै अपेक्षा राख्न सकिन्छ। र अब मैले भनि नै हालेँ, सर्ट टर्मको लागि तपाईँहरूले कन्फर्मेसन वेट गर्न सक्नुहुन्छ, किनकि दसैँ अगाडि त्यति धेरै कारोबार दिन पनि हाम्रो रहेको छैन। आगामी कारोबार दिन सन्डे कारोबार हुन्छ, मन्डे सार्वजनिक बिदा रहेको छ, अनि त्यस पछाडि चाहिँ लगभग रेगुलर नै छ त्यो हप्तामा चाहिँ। र त्यस पछाडि त्यसको नेक्स्ट विकमा चाहिँ हामीले सन्डे मात्रै एक दिन कारोबार भएको देख्न पाउनेछौँ। त्यस कारणले गर्दा धेरै कारोबार दिन छैन अब। सो जति पनि साथीहरूले ट्रेड गर्ने सोच गराउनु भएको छ, तपाईँहरूले चाहिँ दसैँ पछाडि नै मार्केटमा ट्रेडको लागि चाहिँ केही अपर्च्युनिटी चाहिँ हेर्न सक्नुहुन्छ। र अब जो साथीहरू आज सेल गर्न पाउनु भएन, सेल गर्ने तपाईँले टार्गेट राख्नु भएको थियो, एकदमै ठिक भयो भन्छु म चाहिँ, किनकि आज जब 4-5% यसरी इन्डेक्समा नै गिरावट भएको छ, हुनसक्छ सन्डे तपाईँहरूले आजको रेटभन्दा 5-10 रुपियाँ भए पनि माथिल्लो रेटमा बिक्री गर्न पाउनुभयो भने हैन, तपाईँले आज बिक्री गर्ने भन्दा चाहिँ सन्डे बिक्री गर्ने रेट बढी भयो भनेदेखि चाहिँ थोरै हदसम्म भए पनि तपाईँको प्रफिट बढ्छ अथवा थोरै घाटामा तपाईँहरूले बिक्री गर्ने अवसर पाउनुहुन्छ। त्यस कारणले गर्दा सन्डे पनि तपाईँहरूले चाहिँ वेट गर्नुहोस् हैन, मार्केट चाहिँ सानो ठुलो बाउन्स चाहिँ एउटा दिन्छ, त्यो अवस्थामा तपाईँहरूले बिक्री गर्ने दसैँको लागि खर्च निकाल्ने सोच्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँहरूले टार्गेट गरेर एक्जिट गर्न चाहिँ सक्नुहुन्छ। र अब लङ टर्मको लागि हो भने एउटा गोल्डन अपर्च्युनिटी पनि हुनसक्छ यो अहिलेको गिरावट, तर सर्ट टर्मको लागि हो भने हामीले कन्फर्मेसन हेरेर मात्रै बजारमा जाँदा चाहिँ बेटर होला। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियो हेर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई एक लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक।